मेरा प्यारा विद्यार्थी नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। तपाईहरु सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ। अब तपाईहरु पढ्न, लेख्न र सिक्नका लागि आफ्नो कापी, कलम र पुस्तक लिएर तयार भइसक्नु भएको छ। विद्यार्थीहरू, आज हामी कक्षा 5 को नेपाली विषयको पाठ 14 मा रहेको पुतली शीर्षकको कविताका बारेमा हामी सिक्नेछौँ। तपाईहरु पनि आफ्नो पुस्तकको पाना 163 पल्टाउनुहोस् त। भेटाउनु भयो? ल, अब यता हेर्नुहोस्। आज हामी यस पाठमा भाषिक संरचना र वर्णविन्यास अन्तर्गतका शब्दलाई शुद्ध कसरी बनाउने, वाक्यलाई मिलाएर कसरी लेख्ने जस्ता पाठहरू सिक्नेछौँ। यसका साथै हामी सुनाइ र बोलाइका क्रियाकलापहरू पनि हामी गर्नेछौँ। त्यति मात्रै कहाँ हो र विद्यार्थीहरू, आज हामी सृजनात्मक लेखाइका क्रियाकलाप पनि गर्नेछौँ, कविता लेख्नेछौँ, गाउनेछौँ। आजको कक्षा धेरै रमाइलो हुनेछ। विद्यार्थीहरू, तपाईहरुले अघिल्लो कक्षामा सिक्नुभएको कुरा सम्झनुहोस् त, के कुरा सिक्नुभएको थियो? स्याबास, ठिक भन्नुभयो। तपाईहरुले अघिल्लो पाठमा चाहिँ शब्दलाई बहुवचनमा कसरी बनाउने, पुल्लिङ्गलाई स्त्रीलिङ्ग कसरी बनाउने भन्ने कुरा सिक्नुभएको थियो। त्यसको बारेमा आज हामी केही प्रश्न उत्तरका बारेमा छलफल गरौँ, कुराकानी गरौँ। म तपाईहरुलाई केही प्रश्नहरू सोध्नेछु अनि त्यसपछि हामी पाठलाई अगाडि बढाउनेछौँ। हस् विद्यार्थीहरू, ल यता हेर्नुहोस् त। ठिक शब्द पहिचान गरौँ। यहाँ केही शब्दहरू राखिएका छन्। ती शब्दहरू चाहिँ कुन चाहिँ ठिक हो तपाईहरुले पहिचान गर्नुपर्छ। हस्, ल म प्रश्न सोध्छु, तपाईहरुले मिल्ने उत्तरलाई चाहिँ भन्नुपर्नेछ है त। ल, 1, भाइको स्त्रीलिङ्गी शब्द भनौँ। भाइको स्त्रीलिङ्गी शब्द कुन हुन्छ होला? बहिनी, दिदी, बुहारी, नन्द। कुन होला भन्नुहोस् त? स्याबास, तपाईले ठिक भन्नुभयो। अब मिल्यो कि मिलेन यहाँ चराले गएर देखाउँछ है त। स्याबास, तपाईहरुले भन्नुभएको पनि मिल्यो। भाइको स्त्रीलिङ्गी शब्द बुहारी। अब अर्को प्रश्न है त। माइजूको पुल्लिङ्गी शब्द भन्नुहोस् त, के होला? बुवा, दाई, काका, मामा। स्याबास, तपाईले ठिक भन्नुभयो। अब मिल्यो कि मिलेन? अब जाँचौँ है त। माइजूको पुल्लिङ्गी शब्द मामा। चराले पनि मामामा ठिक देखाइसक्यो होइन त। अब हामी अर्को प्रश्नको बारेमा कुराकानी गरौँ। ल, यसको उत्तर खोज्नुहोस् है त। राम्रोको स्त्रीलिङ्गी शब्द कुन होला? राम्रोको स्त्रीलिङ्गी शब्द सुन्दर, राम्री, सुन्दरी, राम्रा। कुन चाहिँ होला? ल भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो। अब मिल्यो कि मिलेन जाँचौँ है त तपाईँहरूले भन्नुभएको शब्द। राम्रोको स्त्रीलिङ्गी शब्द राम्री। चराले पनि देखायो, ठिक होइन त? आहा। अब अर्को प्रश्न सोध्छु है तपाईँहरूलाई। मको बहुवचन जनाउने शब्द भनौँ। मको बहुवचन जनाउने शब्द भनौँ। छान्नुहोस् त। हामी, मेरो, मेरा, मेरी। कुन चाहिँ मिल्छ? अनुमान गर्नुहोस् त। अब तपाईँहरूले अनुमान गरेको मिल्यो कि मिलेन हेरौँ है त। मको बहुवचन जनाउने शब्द हामी। तपाईँहरूले अनुमान गरेको पनि मिल्यो। अब म एउटा प्रश्न फेरि सोध्छु तपाईँहरूलाई है त। त्यो शब्द, त्यो प्रश्न हेर्नुहोस् त। अग्लोको बहुवचन जनाउने शब्द पत्ता लगाउनुहोस्। ल अब लगाउँ त। अग्लोको बहुवचन जनाउने शब्द अग्लो, अग्लाई, अग्ला, अग्ली। कुन चाहिँ होला? ल भन्नुहोस् त। अग्लो हो, अनि कुन त? अग्ला। ल तपाईँहरूले अनुमान गरेको कुन रहेछ है त? अब हेरौँ है त, चराले टक्क गएर देखाइदिन्छ। ल अग्लामा देखायो भनेपछि अग्लोको बहुवचन जनाउने शब्द अग्ला, होइन त? ल, तपाईहरुलाई धेरै धेरै धन्यवाद। तपाईहरुले अघिल्लो पाठमा सिक्नु भएको कुरा अझ रमाइलो तरिकाले सिक्नुभयो। अब हामी यस्तै बहुवचन जनाउने शब्द, त्यसको कहिले पुल्लिङ्ग जनाउने शब्द, स्त्रीलिङ्ग जनाउने शब्दका बारेमा हामीले सिकिसक्यौँ। अब ती शब्दबाट प्रयोग भएका वाक्यका बारेमा अब हामी सिक्नेछौँ। विद्यार्थीहरू, अब यता हेर्नुहोस् त, दिएका वाक्यलाई सङ्केतका आधारमा परिवर्तन गरौँ। अब यहाँ सङ्केत चाहिँ के राखेको छ त? सङ्केतको बारेमा हामीले सिक्नुपर्छ है। पहिला हेर्नुहोस् त, क नम्बरमा आमा बजार जानुभयो, यसमा सङ्केत चाहिँ के राखेको छ त? सङ्केत चाहिँ पुल्लिङ्ग छ। अब माथि निर्देशनमा के भनेको छ त? सङ्केतका आधारमा परिवर्तन गरौँ। केलाई परिवर्तन गर्ने त? वाक्यलाई। वाक्य के छ? आमा बजार जानुभयो भन्ने वाक्यलाई अब पुल्लिङ्ग बनाउनु पर्यो। कसरी बनाउने होला? तपाईहरु सोच्दै गर्नुहोस् है त। अर्को प्रश्न, गाईले पराल खायो। अब यसलाई चाहिँ के गर्ने त? बहुवचनमा परिवर्तन गर्ने। के हुन्छ होला? तपाईहरु सोच्दै गर्नुहोला। अर्को प्रश्न, केटो दगुर्यो। यो वाक्यलाई चाहिँ के बनाउने त? कसरी परिवर्तन गर्ने त? स्त्रीलिङ्गमा परिवर्तन गर्ने। यहाँ सङ्केत चाहिँ त्रिलिङ्ग भयो। अर्को प्रश्न के छ त? बगैँचामा फुलहरू फुलेका छन्। यो वाक्यलाई चाहिँ के गर्ने रहेछ भन्नुहोस् त? एक वचनमा परिवर्तन गर्ने। अर्को प्रश्न चाहिँ मेरो भाइ सज्जन छ। यस वाक्यलाई कसरी परिवर्तन गर्ने भन्नुहोस् त विद्यार्थीहरू? स्याबास, ठिक भन्नुभयो। मेरो भाइ सज्जन छ, यस वाक्यलाई चाहिँ बहुवचनमा परिवर्तन गर्ने। अब कसरी गर्ने होला? अब हामी क्रमैसँग सिक्छौँ है त। हेर्नुहोस् त, आमा बजार जानुभयो। यस वाक्यलाई कुन वाक्य बनाउने भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो। यस वाक्यलाई पुल्लिङ्गमा बनाउने, परिवर्तन गर्ने। अब पुल्लिङ्गमा परिवर्तन गर्दा के हुन्छ त? आमा बजार जानुभयो, आमा चाहिँ स्त्रीलिङ्ग शब्द भयो। आमाको ठाउँमा के हुन्छ त? अब बुबा, बुबा बजार जानुभयो भन्यो भने के भयो त? यो वाक्य चाहिँ पुल्लिङ्गमा भयो। सजिलो छ होइन विद्यार्थीहरू? अब अर्को प्रश्न है त, गाईले पराल खायो। अब यहाँ सङ्केत के छ? बहुवचन छ। अब गाईले पराल खायो, यसलाई बहुवचन बनाउनु पर्यो भने के गर्नु पर्ला त भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो। यहाँ गाईले भनेको ठाउँमा बहुवचन बनाउँदा के भयो त? गाईहरूले, गाईहरूले पराल खाए। यहाँ परिवर्तन के भयो त? क्रियापद पनि परिवर्तन भयो बहुवचन हुने बित्तिकै, अनि कर्ता पनि परिवर्तन भयो। गाईले पराल खायो, यसलाई बहुवचन बनाउँदा गाईहरूले पराल खाए भनेर बनाउनु पर्यो। अब अर्को प्रश्न हेर्नुहोस् त, केटो दगुर्यो। अब यसलाई चाहिँ के गर्नुपर्ने रहेछ? त्रिलिङ्गमा परिवर्तन गर्नुपर्ने रहेछ। अब केटोको त्रिलिङ्गी शब्द के हुन्छ त भन्नुहोस् त? स्याबास, केटोको केटी। अब कसरी लेख्ने त? केटी दगुरी, केटो दगुरियो, यसको त्रिलिङ्गी वाक्यमा परिवर्तन गर्दाखेरि केटी दगुरी, दगुरियोको दगुरी भयो। यहाँ क्रियापद पनि परिवर्तन भयो। अब अर्को प्रश्न हेर्नुहोस् त विद्यार्थीहरू, घ, बगैँचामा फुल फुलेका छन्। यसलाई चाहिँ कस्तो वाक्य बनाउनु पर्ने रहेछ? सङ्केत के छ त भन्नुहोस् त? सङ्केत एक वचन। यो वाक्यलाई एक वचनमा एक वचन जनाउने वाक्य बनाउँदा अब के हुन्छ त भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो। बगैँचामा फुल फुलेको छ। यहाँ बहुवचन हुँदा चाहिँ फुलेका छन् भयो, अनि एक वचनमा चाहिँ के भयो त? फुल फुलेको छ। अब अर्को प्रश्न हेरौँ त विद्यार्थीहरू, मेरो भाइ सज्जन छ। मेरो भाइ सज्जन छ भन्ने वाक्यलाई चाहिँ अब केमा परिवर्तन गर्ने त? सङ्केत के छ भन्नुहोस् त? स्याबास, सङ्केत बहुवचन छ। बहुवचन भएपछि अब हामी यस वाक्यलाई बहुवचनमा बनाउँछौँ, परिवर्तन गर्छौँ। कसरी गर्ने त भन्नुहोस् त? स्याबास, मिल्न खोज्यो है विद्यार्थीहरू, तपाईँले भन्नुभएको नि मिल्न खोज्यो, मिलिसक्यो। ल, मेरा भाइ सज्जन छन्, मेरो भाइ सज्जन छ, यसको बहुवचन चाहिँ के भयो त? मेरा भाइ सज्जन छन्। यसरी विद्यार्थीहरू वाक्यमा सङ्केतका आधारमा वाक्यलाई परिवर्तन गर्दा कुन कुन कुरामा ध्यान दिनुपर्ने रहेछ अनुमान गर्नुहोस् त। स्याबास, ठिक भन्नुभयो। सङ्केतका आधारमा वाक्यलाई परिवर्तन गर्दा वाक्यमा कर्ता के छ अनि कर्ता अनुसारको क्रियापद चाहिँ छ कि छैन भनेर हामीले पहिचान गर्नुपर्छ। जस्तै यता हेर्नुहोस् है त, मेरा भाइ सज्जन छ, यसको सङ्केत चाहिँ के भयो त? यसको सङ्केत चाहिँ के छ? बहुवचन छ। अब सङ्केत चाहिँ बहुवचन छ। बहुवचन भएपछि अब परिवर्तन गर्दा ध्यान दिनुपर्ने कुरा के भयो त भन्दा कर्ता र क्रियापदमा चाहिँ मिल्नुपर्छ। जस्तै मेरा भाइ सज्जन, विद्यार्थीहरू एकचोटि यता हेर्नुहोस् त, मेरो भाइ सज्जन छ भन्ने चाहिँ यो एक वचनमा भयो। मेरो भने त म भएन, एउटा भयो। सज्जन छ भनेपछि भाइ एउटा भयो। अब यसलाई बहुवचन बनाउँदा के गर्नु पर्यो त? मेरोको ठाउँमा मेरा भयो, कर्ता बहुवचन भयो, भाइ सज्जन। अब छको ठाउँमा के भयो त विद्यार्थीहरू? सज्जन छन्। यो छन् पनि के भयो त? बहुवचन भयो। मेरा पनि बहुवचन भयो, कर्ता क्रियापद पनि बहुवचन भयो। यसरी हामीले कर्ता र क्रियापदलाई मिलाएर हामीले वाक्य परिवर्तन गर्नुपर्छ। सजिलो छैन त? कति सजिलो छ नि, हैन विद्यार्थीहरू? ल, अब हामी अर्को क्रियाकलाप गर्नेछौँ। अब हामी दिएका वाक्य सङ्गति मिलाएर लेखौँ। अब वाक्यमा सङ्गति कसरी मिलाउने, यो झन् रमाइलो छ है विद्यार्थीहरू। अब सङ्गति कसरी मिलाउने होला, यो पनि परिवर्तन गरे जस्तै नै हो, हैन? अब पहिला हामी प्रश्न पढौँ, त्यसपछि क्रियाकलाप गर्छौँ। हेर्नुहोस् त, क, उनीहरू मस्तसँग सुत्यो। फेरि पढ्नुहोस् त तपाईँहरू पनि, उनीहरू मस्तसँग सुत्यो। यो वाक्य मिलेको छ त? के मिलेको छैन होला? स्याबास विद्यार्थीहरू, तपाईँहरूले पत्ता लगाउनु भयो भने अब सङ्गति मिलाएर लेख्न सक्नुहुन्छ है। अर्को वाक्य पनि पढाउँ त, तिमी बजार जान्छस्। यो पनि मिलेको छ त? हामी धेरै परिश्रम गर्छु। सरिताले वृक्षारोपण गर्यो। यी वाक्यहरू मिलेका छन् त? रमेश मोटर हाँक्छे। यो वाक्य पनि मिलेका छन् त? यी सबै वाक्य मिलेका छन् त विद्यार्थीहरू? मिले जस्तो लागेन है। यो वाक्यलाई मिलाउनु भयो भने अब के हुन्छ त? वाक्यमा सङ्गति मिल्छ। जस्तै हेर्नुहोस् है त, म तपाईँहरूलाई एउटा वाक्य देखाउँछु। विद्यार्थीहरू, यो वाक्य पढ्नुहोस् त, भाइले कक्षामा नाचिन्। भाइले कक्षामा नाचिन्। यो वाक्य मिलेको छ त? के मिलेको छैन भन्नुहोस् त? भाइले कक्षामा नाच्यो भन्नु पर्यो नि त, होइन त? हामी अब यहाँ लेख्छौँ, भाइले कक्षामा के गर्यो त? नाच्यो। भाइले कक्षामा नाच्यो हुनुपर्थ्यो। वाक्यमा चाहिँ के भयो त? भाइले कक्षामा नाचिन् भयो।
यो नमिलेको कुरालाई मिलाइयो भने त्यो चाहिँ के भन्दा वाक्य सङ्गति भयो। अब हामीले यसरी मिलायौँ नि त, यसै गरी हामी अरू वाक्यलाई पनि मिलाउँछौँ। तपाईँहरू पनि अभ्यास गरी हेर्नुहोस् त। हेर्नुहोस् त, अर्को वाक्य हेर्नुहोस् त, उहाँले खाजा खाए। यो वाक्य मिलेको छ त विद्यार्थीहरू? छैन है। उहाँले खाजा खाए, यसको ठाउँमा के हुनु पर्थ्यो? उहाँले खाजा खानुभयो भनेर लेख्नु पर्थ्यो। लेखौँ है त, उहाँले खाजा खानुभयो। उहाँले खाजा खानुभयो भनेर वाक्य बनाउनु पर्थ्यो। वाक्यमा के भयो त? उहाँले खाजा खाए, यो मिलेन। अब यसलाई मिलाउँदा के भयो? उहाँले खाजा खानुभयो। हामीले यसै गरी चाहिँ मिलायौँ भने बल्ल वाक्यमा के भयो त? सङ्गति मिल्यो। अब हामी यस्तै क्रियाकलापहरू गर्छौँ है त। अब हेर्नुहोस्, उनीहरू मस्तसँग सुत्यो। यस वाक्यलाई मिलाउँदा के हुन्छ भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो, उनीहरू मस्तसँग सुते। कति सजिलो छ होइन त विद्यार्थीहरू? अर्को प्रश्न, तिमी बजार जान्छस्। यसलाई मिलाउँदा के हुन्छ त? तिमी बजार जान्छस्, तिमी बजार जाऊ। अर्को प्रश्न, हामी धेरै परिश्रम गर्छु। यसलाई मिलाउँदा के हुन्छ त भन्नुहोस् त? हामी धेरै परिश्रम गर्छु। आहा, ठिक भन्नुभयो तपाईँहरूले, हामी धेरै परिश्रम गर्छौँ। अर्को प्रश्न, सरिताले वृक्षारोपण गर्यो। यसलाई मिलाएर भन्नुहोस् त तपाईँहरू। ल बहिनीहरूले पनि भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो, सरिताले वृक्षारोपण गरिन्। अर्को प्रश्न, रमेशले मोटर हाँक्छे। यसलाई मिलाउँदा के हुन्छ होला भन्नुहोस् त? अब भाइहरूको पालो भन्नुहोस् त। स्याबास, ठिक भन्नुभयो, रमेश मोटर हाँक्छ। यसरी नमिलेका वाक्यलाई मिलाउने काम नै के हो त? वाक्यको सङ्गति हो। तपाईँहरूले पाठमा भएको अभ्यासलाई यसै गरी मिलाएर लेख्नुहोस्। हस् विद्यार्थीहरू, ल अब हामी अर्को क्रियाकलाप गर्नेछौँ। विद्यार्थीहरू, वाक्य त हामीले मिलाउन सिक्यौँ, अब हामी शब्दका बारेमा क्रियाकलाप गर्नेछौँ। त्यो चाहिँ के होला त? अनुमान गर्नुहोस् त। स्याबास, ठिक भन्नुभयो, शब्दलाई शुद्ध बनाएर लेखौँ। अब विद्यार्थीहरू, हामीले सुनेका बोलेका शब्दहरूलाई लेख्दाखेरि हामीले शुद्ध बनाएर लेख्नुपर्छ। अब त्यो कस्तो हुन्छ, कस्ता शब्द शुद्ध हुन्, कस्ता शब्द अशुद्ध हुन्, त्यो हामीले चिन्नुपर्छ र शुद्ध शब्दलाई मात्रै लेख्नुपर्छ। म तपाईँहरूलाई केही शब्दहरू देखाउनेछु अनि त्यसपछि कुन चाहिँ शुद्ध रहेछन्, कुन चाहिँ अशुद्ध रहेछन् तपाईँहरूले पत्ता लगाउनुपर्छ। हस् विद्यार्थीहरू, ल अब यता हेर्नुहोस्। ल विद्यार्थीहरू हेर्नुहोस् त, यहाँ के छ त? पढ्नुहोस् म सँगसँगै। कापी कापी, किताब किताब, मानिस मानिस, पानी पानी, गाई गाई। शब्द त उस्तै छन्, तर फरक के छ त? यहाँ कापीमा ह्रस्व इकार छ, यहाँ कापीमा दीर्घ इकार छ। अब हामीले लेख्दाखेरि कापी शब्द लेख्दाखेरि यस्तो कापी लेख्ने कि यस्तो कापी लेख्ने भन्नुहोस् त? स्याबास, ठिक भन्नुभयो, कापी यसरी लेख्नुपर्छ। यसरी लेख्यो भने यो चाहिँ शुद्ध भयो, यसरी लेख्नुभयो भने अशुद्ध भयो। हामीले कहिल्यै पनि अशुद्ध शब्द लेख्नु हुँदैन। किताब हेर्नुहोस् त, यो पनि किताब, यो पनि किताब भन्दा त उस्तै एउटै किताबको आवाज आउँछ, तर लेख्दाखेरि कसरी लेख्ने त? हामीले यो कलाई ह्रस्व इकार दिएको यो किताब चाहिँ हामीले लेख्नुपर्छ। मानिस मानिस भनेपछि यस्तो मानिस लेखियो भने यो बेठिक भयो, यो मानिस लेख्यो भने ठिक भयो, यो ठिक भनेको चाहिँ शुद्ध भयो। पानी हेर्नुहोस् त, यो पनि पानी, यो पनि पानी, यो पानीमा के छ त? ह्रस्व इकार छ। यसरी पानी लेखियो भने यो बेठिक भयो, यसरी लेखियो भने ठिक भयो। हामीले जहिले पनि यस्ता शुद्ध शब्द मात्रै हामीले कापीमा लेख्नुपर्छ। हेर्नुहोस् त, यो पनि गाई, यो पनि गाई, तर कुन लेख्नुपर्छ? हामीले यो इलाई रेफ दिएको अथवा दीर्घ ई, यसरी चाहिँ हामीले गाई लेख्नुपर्छ। यसरी अशुद्ध लेखियो भने हाम्रो लेखाइ बिग्रन्छ। बिग्रियो भने के हुन्छ त? हामीले पढेको काम लाग्दैन। तसर्थ यसरी शुद्ध शब्दहरू मात्रै लेख्नुपर्छ, अशुद्ध शब्द लेख्न हुँदैन है विद्यार्थीहरू। ल, यो अशुद्ध यतापट्टिको शब्दहरू चाहिँ शुद्ध, हामीले शुद्ध शब्दहरू मात्रै लेख्ने गर्नुपर्छ। अब यता हेर्नुहोस् है त, म अरू शब्दहरू देखाउँछु तपाईँहरूलाई। ती शब्द कस्ता छन् त? अब विद्यार्थीहरूले कस्ता शब्द शुद्ध हुन्, कस्ता अशुद्ध हुन् भन्ने कुरो पहिचान गरिसक्नुभयो। अब अशुद्ध शब्द के के रहेछन् त? यहाँ हेरौँ त, किसान, घिउ, जिब्रो, मानिस, भतिजा, माइत, कृति। अब यी शब्दलाई शुद्ध कसरी बनाउने? हेर्नुहोस् त, किसान रसो इकार दिनु पर्यो किसानको कलाई, होइन त? अनि किसान भयो। घिउ पनि रसो लेख्नु पर्यो। जिब्रो, जिब्रो पनि रसो लेख्नु पर्यो। मानिस, मानिसको नलाई रसो इकार दिनु पर्यो। भतिज, भतिजको तलाई पनि रसो इकार दिनु पर्यो। माइत, यीलाई रेफ दिनु भएन। कृति पनि रसो लेख्नु पर्यो। कवि यसरी लेख्यो भने अशुद्ध भयो, कवि पनि रसो लेख्नु पर्यो। रवि, रवि पनि रसो लेख्ने, बलाई रसो इकार। ईश्वर, यी दीर्घ लेख्नुपर्छ। अनि शीर्षक, शीर्षकको चलाई दीर्घ इकार लेख्नुपर्छ। गीताको गलाई दीर्घ इकार दिनुपर्छ। यसरी हामीले जहिले पनि लेख्दाखेरि ध्यान दिएर कुन शब्द शुद्ध छ, शुद्ध मात्रै लेख्नुपर्छ। यदि हामीलाई शुद्ध लेख्न कठिन भयो भने आफ्नो गुरु गुरुआमालाई सोधेर, साथीलाई सोधेर, पुस्तकमा हेरेर हामीले शुद्ध लेख्नुपर्छ। हस् विद्यार्थीहरू, ल अब हामी अर्को क्रियाकलाप गर्नेछौँ। अर्को क्रियाकलाप के होला त? तपाईहरूलाई म कुनै कविता सुनाउनेछु। त्यो कविता ध्यान दिएर सुन्नुहोला। कविता सुनिसकेपछि कविताका बारेमा तपाईहरूलाई म प्रश्न सोध्नेछु अनि सुनेको आधारमा चाहिँ प्रश्नको उत्तर भन्नुपर्छ। हस् विद्यार्थीहरू, ल सुनाई पाठ 14 सुनौ र खाली ठाउँमा उपयुक्त शब्द भरौँ। अहिले खाली ठाउँ चाहिँ म पछि देखाउनेछु। अहिले चाहिँ तपाईहरूले ध्यान दिएर यो पाठ सुन्नुहोस् है त। ल,
सुनाई पाठ 14 नैतिक दृष्टान्त। उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। दबिन्छ गुणीको दोष गुणका रासमा परी, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा, एकता हेर कस्तो छ मौरीका महमा सदा। मूर्खका मनमा अर्ती गाली तुल्य बिझाउँछ, दुध पान गरी सर्प खाली विष बगाउँछ। मूर्खका मनमा अर्ती गाली तुल्य बिझाउँछ, दुध पान गरी सर्प खाली विष बगाउँछ, खाली विष बगाउँछ।
आहा, कस्तो राम्रो कविता छ विद्यार्थीहरू। कविता सुन्नुभयो, अब तपाईहरूले ध्यान दिएर सुन्नुभएको छ। अब म तपाईहरूलाई प्रश्न सोध्छु है। ल, खाली ठाउँमा उपयुक्त शब्द भरौँ र भनौँ। अब यहाँ के छ त? फलेको वृक्षको नझुकिएको कहाँ छ र भन्ने छ। हामीले कवितामा के सुनेका थियौँ त? उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, अनि फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भनेर हामीले सुनेका थियौँ होइन? फलेको वृक्षको हाँगो नझुकिएको कहाँ छ र। अब यहाँ कुन शब्द छुटेको रहेछ त विद्यार्थीहरू? स्याबास, ठिक भन्नुभयो, हाँगो छुटेको रहेछ। अब यहाँ के राख्नु पर्यो त?
फलेको वृक्षको हाँगो। अब पढ्नुहोस् त, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र? आहा, मिलाउनु भयो विद्यार्थीहरूले। अर्को प्रश्न हेर्नुहोस् त, रश्मिले चन्द्रको दबाएकै छ बेसरी। अब यहाँ कुन शब्द छुट्यो होला? रश्मिले चन्द्रको, सम्झनुहोस् त, दबाएकै छ बेसरी। ल ठिक भन्नुभयो तपाईँले। रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। कुन शब्द छुटेको रहेछ? दाग। अब हामीले यहाँ के लेख्नुपर्छ? दाग। पढ्नुहोस् त, रश्मिले चन्द्रको दाग दबाएकै छ बेसरी। अर्को प्रश्न, दुध पान गरी सर्प अनि खाली बगाउँछ। के बगाउँछ होला? अघि कवितामा सुन्नुभएको थियो, दुध पान गरी सर्प खाली बगाउँछ। सम्झनुहोस् त। स्याबास, ठिक भन्नुभयो। खाली विष बगाउँछ भन्नुभएको थियो होइन? यहाँ विष छुटेछ, के रहेछ त? दुध पान गरी सर्प खाली विष बगाउँछ। यहाँ छुटेको शब्द चाहिँ विष। अब राखौँ त, पढौँ त, दुध पान गरी सर्प खाली विष बगाउँछ। कति राम्रो कविता। अर्को प्रश्न, मिलेर काम गर्नाले हुन्छ अत्यन्त के होला? सम्झनुहोस् त, मिलेर काम गर्नाले हुन्छ अत्यन्त, स्याबास, ठिक भन्नुभयो, फाइदा। मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा। के शब्द, कुन शब्द छुटेछ? फाइदा। अब हामी यहाँ राखौँ है त। मिलेर काम गर्नाले हुन्छ अत्यन्त फाइदा। कति राम्रो कविता बन्यो। बास विद्यार्थीहरू, तपाईँले एकदम ध्यान दिएर सुन्नुभएछ। अब अर्को प्रश्नको बारेमा कुरा गरौँ। केही प्रश्नहरू छन्, यी प्रश्नको उत्तर चाहिँ तपाईँहरूले भन्नुपर्छ। हस्, हामीले सुनाइ पाठ 14 सुनिसकेका छौँ, कविता सुन्नुभएको छ त्यो पाठमा। अब ती सुनेको आधारमा अब उत्तर बनाऊ। प्रश्न चाहिँ के त? उपकारी व्यक्ति कस्तो हुन्छ? उत्तर सम्झँदै गर्नुहोस् है। उपकारी व्यक्ति कस्तो हुन्छ? अर्को प्रश्न, गुणीको गुण केमा परेर दबिन्छ? अर्को प्रश्न, पाठमा कुन कुन प्राणीका नाम उल्लेख गरिएको छ? अर्को प्रश्न, कसलाई अर्ती गाली तुल्य बिजाउँछ? अब हामी यी प्रश्नका उत्तरका बारेमा कुराकानी गर्नेछौँ। ल भन्नुहोस् त, उपकारी व्यक्ति कस्तो हुन्छ? उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर भनेर हामीले कविता पढ्यौँ। अब कस्तो हुन्छ त? उपकारी व्यक्ति गुणै गुण भएको सरल र धैर्यवान हुन्छ। अब अर्को प्रश्नको उत्तर भन्नुहोस् है त। गुणीको गुण केमा परेर दबिन्छ? गुणीको गुण केमा परेर दबिन्छ भन्नुहोस् त। गुणीको गुण गुणका रासमा परेर दबिन्छ। गुणीको गुण गुणका रासमा परेर दबिन्छ। अर्को प्रश्न, पाठमा कुन कुन प्राणीका नाम उल्लेख गरिएको छ? सम्झनुहोस् त, कुन कुन प्राणी छन् का नाम छन्? स्याबास, ठिक भन्नुभयो। पाठमा मौरी र सर्पका नाम उल्लेख गरिएका छन्। अर्को प्रश्नको बारेमा भन्नुहोस् त, कसलाई अर्ती गाली तुल्य बिजाउँछ? कसलाई अर्ती गाली तुल्य बुझाउँछ? भन्नुहोस् त ल भाइ बहिनीहरू सबैले एकैचोटि एकै स्वरमा भन्नुहोस् त। आहा, ठिक भन्नुभयो। मूर्खलाई अर्ती गाली तुल्य बिजाउँछ। आहा, तपाईँहरूले ध्यानपूर्वक सुन्नुभएछ कवितालाई, प्रश्नको उत्तर पनि एकदम मिलाएर दिनुभयो।
यसै गरी तपाईहरुले आफ्नो साथीहरूसँग पनि यी सुनाइ पाठ सुनिसकेपछि साथीलाई प्रश्न सोध्ने अनि साथीबाट उत्तर लिने, फेरि साथीलाई प्रश्न सोध्ने कामहरू गर्नुहोस्। हस् विद्यार्थीहरू, ल अब हामी अर्को क्रियाकलाप गर्छौँ। अर्को क्रियाकलाप चाहिँ के होला त? अनुमान गर्नुहोस् त। स्याबास, तपाईँले ठिक भन्नुभयो। अब हामी कविता बनाउन सिक्नेछौँ। अब हामी सृजनात्मक कार्य गर्छौँ। सृजनात्मक कार्यभित्र कविता बनाउन सिक्नेछौँ। हेर्नुहोस् है त। ल, दिएका खाली ठाउँमा उपयुक्त शब्द राखेर कविता पुरा गरौँ। अब दिएका खाली ठाउँ चाहिँ के छ त? यहाँ थोप्ला थोप्ला दिएको ठाउँ छ हैन, त्यसमा चाहिँ उपयुक्त शब्द राखेर, कहाँको शब्द त? यता रातो रङमा लेखेका शब्द छन्, जस्तै जिन्दगानी, छाया, नारा, सारा, पानी, माया, प्यारा, सारा। यी शब्द चाहिँ यो कविताको हरफमा कहाँ कहाँ मिल्छ होला? तपाईहरू राखेर पढी हेर्नुहोस् त एकचोटि, कुन शब्द कहाँ मिल्छ होला? जस्तै हिमालको पानी मिठो पहाडको के राख्ने होला यहाँ? जिन्दगानी हो, पानी हो, माया, प्यारा, सारा, के राख्ने होला? स्याबास, ठिक भन्नुभयो। छाया राखी हेरौँ है त। हिमालको पानी मिठो पहाडको छाया। अनि नेपालीले नेपालीलाई गर्नुपर्छ छायाको लयबद्ध शब्द के हुन्छ होला? हेर्नुहोस् त, जिन्दगानी, नारा, सारा, पानी, माया। छायाको लयबद्ध शब्द माया। त्यसैले नेपालीले नेपालीलाई गर्नुपर्छ माया। कति राम्रो कविता। अर्को कविता, पौरखमा देश बन्छ उठौँ छिटो, के हुन्छ होला? प्यारा। पौरखमा देश बन्छ उठौँ छिटो प्यारा। प्याराको लयबद्ध शब्द के हो त? सारा। हामी जुटे देश बन्छ भन्दै जुटौँ सारा। शिखर यो शिर हाम्रो रगत हो, के त? जिन्दगानी, नारा, पानी, सारा। के हो त? शिखर यो शिर हाम्रो रगत हो पानी, त्यही पानीमा बिताउँछौँ हामी जिन्दगानी। जय जय नेपालको भन्दै लायौँ नारा, हामी जुटे देश बन्छ भन्दै जुटौँ सारा। आहा, कति राम्रो कविता बन्यो। अब यो शब्द राखेर बनेको कविता एकचोटि तपाईहरू र म सँगै गाउने है त, कस्तो बन्छ। शीर्षक चाहिँ के राख्ने त अब यसलाई? जुटौँ अब सारा भन्ने शीर्षक बन्यो है। अब कविता सँगसँगै गाउँ, कति राम्रो हुन्छ है त। हिमालको पानी मिठो पहाडको छाया, नेपालीले नेपालीलाई गर्नुपर्छ माया। पौरखमा देश बन्छ उठौँ छिटो प्यारा, हामी जुटे देश बन्छ भन्दै जुटौँ सारा। शिखर यो शिर हाम्रो रगत हो पानी, त्यही पानीमा बिताउँछौँ हामी जिन्दगानी। जय जय नेपालको भन्दै लायौँ नारा, हामी जुटे देश बन्छ भन्दै जुटौँ सारा। हामी जुटे देश बन्छ भन्दै जुटौँ सारा। आहा विद्यार्थीहरू, तपाईहरूले पनि म सँगसँगै गाउनुभयो, कस्तो राम्रो सुन्दर कविता सुनाउनु भयो। तपाईहरूलाई धेरै धेरै धन्यवाद। विद्यार्थीहरू, आज हामीले पढेको पाठको बारेमा एकचोटि सम्झाउँ त। शाबास, ठिक भन्नुभयो। हामीले वर्ण विन्यास अन्तर्गत अभ्यासमा रहेको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्न सिक्यौँ, सङ्गति मिलाएर वाक्य रचना गर्न सिक्यौँ, हिज्जे मिलाएर शब्द लेखन गर्न सिक्यौँ, पाठ सुनेर प्रश्नको उत्तर भन्न पनि सिक्यौँ, कवितालाई शब्द भरेर कविता निर्माण गर्न पनि सिक्यौँ। विद्यार्थीहरू, आजको कक्षा धेरै रमाइलो भयो है। तपाईहरूलाई धेरै धेरै धन्यवाद। आजको कक्षामा सिक्नुभएको कुरा तपाईहरूको पाठ्य पुस्तकमा, तपाईहरूको पुस्तकमा छ। पुस्तकमा भएका ती अभ्यासहरू गरेर आफ्नो आमा बुबा, दाइ दिदी, नजिकमा हुनुभएको गुरु गुरुआमालाई पनि देखाउनुहोस्। हस् विद्यार्थीहरू, आजको कक्षामा तपाईहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।